अन्तर्राष्ट्रिय महिला दिवसकै दिन पारेर आजदेखि युगाण्डामा चार देश सम्मिलित वुमेन्स डे कप सुरु हुँदैछ। चार देशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा आज नामिबियासँग खेल्दैछ। नेपाल र नामिबियाको खेल युगाण्डाको एन्टेबे क्रिकेट मैदानमा नेपाली समय अनुसार बेलुका 4:45 बजे सुरु हुनेछ। नेपालले नामिबियाको महिला टोलीसँग पहिलो पटक खेल्न लागेको हो। श्रृङ्खलामा नेपालसहित घरेलु टोली युगाण्डा, नामिबिया र हङकङ छन्। यस श्रृङ्खलामा खेल्ने अन्य टोलीहरूसँग भने नेपाल पहिले पनि खेलिसकेको छ। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग समान दुई दुई खेल खेल्नेछन्, जसमा नेपालले भोलि युगाण्डासँग खेल्नेछ भने पर्सि हङकङसँग खेल्नेछ। त्यसैगरी फागुन 28 गते नामिबियासँग, 29 गते युगाण्डासँग र 30 गते हङकङसँग खेल्ने तालिका छ। लीग चरणको शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल चैत्र 3 गते हुनेछ। लीग चरणको खेलमा शीर्ष दुईमा रहने टोलीबीच फाइनल खेल हुनेछ। नेपाली टोली आफूले खेलेका पछिल्ला 5 खेलमा नै पराजित भएको छ। नामिबियाले भने पछिल्ला 5 मध्ये 4 खेलमा जित हासिल गरेको छ। यससँगै नेपाली महिला टोलीले पहिलो पटक एसिया महादेश बाहिर गएर खेल्न लागेको हो। नेपाली टोलीमा इन्दु वर्माको कप्तानीमा रुबिना छेत्री, बिन्दु रावल, रिया शर्मा, सम्झना खड्का, ममता चौधरी, पूजा महतो, राजमती ऐरी, कविता जोशी, एलिसा कुमारी यादव, रोमा थापा, रचना चौधरी, शाना प्रवीण र ईश्वरी विष्ट रहेका छन्। नेपाल र नामिबिया बीचको खेल अघि आजको पहिलो खेलमा युगाण्डा र हङकङ मैदानमा उत्रदैछन्। आइसिसीको महिला टी20 वरियतामा नेपाल 21औं, हङकङ 22औं, युगाण्डा 18औं र नामिबिया 17औं स्थानमा रहेका छन्। यसबीच फिफा वरियतामा भने नेपाली महिला फुटबल टोलीको 4 स्थान सुधार भएको छ। फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 99औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 103औं स्थानमा थियो। एसियाली राष्ट्रमा 19औं स्थानमा रहेको नेपाल दक्षिण एसियाली साफ राष्ट्रमा भने दोस्रो स्थानमा यथावत छ। विश्व वरियतामा 69औं स्थानमा रहेको भारत दक्षिण एसियामा शीर्षमा छ। एक स्थान सुधार गरेको भुटान 171औं स्थानमा छ। विश्व वरियतामा शीर्ष 4 सम्म कुनै परिवर्तन भएको छैन। अमेरिका शीर्ष स्थानमा यथावत छ। स्पेन, जर्मनी र इङ्ल्यान्ड क्रमशः दोस्रोबाट चौथो स्थानमा यथावत छ। 3 स्थान सुधार गर्दै जापान शीर्ष 5मा पुगेको छ। स्विडेन, क्यानाडा र ब्राजिल एक स्थान तल झर्दै छैठौं, सातौं र आठौं स्थानमा छ। उत्तर कोरिया नवौं र नेदरल्यान्ड्स शीर्ष 10मा छ।